उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले विपद् न्युनिकरणको पूर्वतयारीमा सम्पूर्ण ध्यान केन्द्रीत गरेको बताउनुभएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएका विषयको जवाफ दिँदै लामिछानेले मनसुन पूर्वकार्य तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना पारित गरी प्राकृतिक विपदका जोखिम न्यूनीकरण गर्न सरकारले ध्यान केन्द्रीत गरेको जानकारी दिनुभएको हो। उहाँले विपदको सूचना दिनेदेखि हरेक दिन प्रेस बुलेटिन निकाल्ने समेत जानकारी दिनुभयो। प्रदेश सरकार स्थानीय सरकारसँग निरन्तर समन्वय गर्दै सरकारको कार्ययोजनालाई पूर्ण रूपमा कार्यान्वयन गर्ने उहाँले बताउनुभयो। लामिछानेले यस वर्ष 83,000 घर परिवार प्रत्यक्ष प्रभावित हुन सक्ने र 18,000 घर परिवार प्रत्यक्ष प्रभावित हुन सक्ने र 18,000 घर परिवारलाई मनसुनजन्य विपदमा उद्धार र राहत दिनुपर्ने आंकलन रहेको उल्लेख गर्नुभयो। जेठ 19 गते आगामी असोज 19 गतेसम्मका लागि मनसुनको समय यकिन गरेर पूर्व तयारी गरेको उहाँको भनाइ छ।
मनसुनजन्य विपदबाट 83,000 घर परिवार प्रत्यक्ष प्रभावित हुन सक्ने र 18,000 घर परिवारलाई मनसुनजन्य विपदमा उद्धार र राहत दिनुपर्ने आकलन पनि हाम्रा पछिल्लो महिना गरिएका बैठकहरूबाट निस्किएको निष्कर्ष अध्ययनको डाटा हो। त्यसबारे पनि म जानकारी उपलब्ध गराउन चाहन्छु। कार्यकारी समितिकै बैठकबाट मनसुन सुरु भएदेखि हामीले राखेको मिति, हामीले सुरु गरेको मिति जेठ 19देखि असोज 19को समयलाई हामीले त्यो मितिभित्र राखेका छौँ, बर्खाजन्य मनसुनजन्य जोखिमको समय भनेर। यो कार्यकारी समितिकै बैठकबाट मनसुन सुरु भएदेखि अन्त्य नहुँदासम्मका लागि गृह मन्त्रालयको विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखाका सहसचिवको नेतृत्वमा मनसुन पूर्व तयारी तथा प्रतिकार्य कमान्ड पोस्टको स्थापना गर्ने निर्णय भएको छ। आवश्यक नीति नियमहरूमा गर्नुपर्ने फेरबदल सुधारका कार्यहरू लगभग टुङ्ग्याएका छौँ। सम्मानित सदनलाई यही जानकारी गराउन चाहन्छु। प्रत्यक्ष गृह मन्त्रालय लगायत 11वटा मन्त्रालय सम्बन्धित मन्त्रालय हुने रहेछन्। 11 7 77 753 को नम्बरलाई हामीले विशेष ध्यान दिएका छौँ। अर्थात् 11वटा प्रत्यक्ष सरोकार राख्ने मन्त्रालय, सातै प्रदेश, 77वटै जिल्ला, जिल्ला प्रशासन कार्यालयहरू र 753 स्थानीय निकाय, 11 7 77 र 753 को समन्वय गरेर आम नागरिकलाई दुःख पर्दा सरकार छ, राज्य छ र हामीले अकालमा ज्यान गुमाउनु पर्दैन, हाम्रो जनधनको क्षति हुँदैन भन्ने कुराको महसुस गराउन सक्ने गरी पूर्व तयारी गरिएको छ। त्यसकारणले सम्मानित सदनमा उठेका कैयौँ अन्य विषयहरूलाई पनि सायद यसले समावेश गर्यो होला भन्ने मैले आशा र अपेक्षा गरेको छु कि राजनीतिक दबावका कारणले कुनै पनि अपराधका घटना लुक्ने छैनन्, त्यसमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र उठेका सदनमा यसपछि पनि उठ्ने र अघि उठेका सम्पूर्ण विषयहरूलाई गम्भीरतापूर्वक लिँदै त्यसलाई कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्दै
उहाँले विपदसँग प्रत्यक्ष सरोकार राख्ने 11वटा मन्त्रालय, 7वटा प्रदेश, 77 जिल्ला र 753वटै पालिका आफ्नो भूमिमा जिम्मेवार बन्ने गरी काम अघि बढाइएको बताउनुभयो। त्यस्तै उहाँले राजनीतिक।